हेलो गाइजहरू, हामी चाहिँ ललितपुर र भक्तपुरको सिमानातिर लाकुरी भञ्ज्याङ भन्ने ठाउँमा आएको छ। म र भाइ छौँ दुईजना, धेरै पछि भेट भयो। अनि त्यसपछि यता घुम्नु आएको, एकदम शान्त के गाउँ जस्तो, गाउँको याद आयो धेरै। हामी चाहिँ सिँढी चढेर उकालो जानुपर्छ। यो चाहिँ पुरा गाउँ जस्तै छ, टक्क जङ्गलहरू पनि रहेछ। दामी यार है ठाउँ चाहिँ। यहाँ चाहिँ कुवा रहेछ सानो, पानी पनि रहेछ यार,
हेलो गाइज, पानी भिडियो
देउता पनि छ क्यार, बिजुले जस्तो है।
हो भने
केही भनिदेऊ दुई शब्द, हामी कहाँ आएको छौँ
दुई शब्द। लाकुरी भञ्ज्याङ, लाकुरी भञ्ज्याङ त्यो चाहिँ ललितपुरमा पर्दछ। तपाईँहरू पनि आउनु होला
घुम्नलाई, फेरि अरू सोचेर चाहिँ नआउनु नि।
घुम्नलाई।
यहाँ चाहिँ दामी रहेछ क्या ल, नेपालमा पनि ठाउँहरू त छन् यार घुम्ने होइन। हेर त, डेटिङ स्पोट चाहिँ बवाल है, कपाल बसेर। तर नेपालीहरूको गिदी चाहिँ कहिल्यै नआउने कि, डस्टबिन यहाँ छ होइन, यहाँ हेर त ल।
हो यो चाहिँ हो है, यो चाहिँ मान्नै पर्छ।
हट,
रोल्स रोयस
यो चाहिँ या बवाल, यो तलबाट आएको, तलबाट त्यो ठाउँमा चाहिँ यस्तै डढेलो लगाएको रहेछ। त्यो तलको चाहिँ यो भक्तपुर नै पऱ्यो है, ललितपुर हो,
यो होइन, ललितपुर र भक्तपुरको
दुईटाको सिमाना रहेछ। यहाँबाट चाहिँ दामी देखिने रहेछ। आज तुवालो लागेर फेरि होइन राम्रो देखिएको छैन। यो हो नि त होइन। दामी दामी यार ठाउँ। यसलाई चाहिँ लिम्चुङबुङ भन्छ है हाम्रो भाषामा। यसको ठ्याट नाम चाहिँ मलाई ठ्याक्कै आएन, मैले अलिकति टिपी पनि हालेँ है, पाप लाग्छ होला, त्यही नै देखाउनुको लागि टिपेको हो। यसको चाहिँ कहानी धेरै लामो छ होइन। यसको भनौँ न, यो चाहिँ लेकतिर हुने एक विशेष प्रकारको फुल हो, राम्रो सेन्ट आउँछ यसबाट चाहिँ नि। यहाँ भाइहरू चाहिँ काफल टिप्दै रहेछ होइन, चट्ट। हामी पनि गाउँमा हुँदा काफल खान त जङ्गल त गइन्थ्यो चाहिँ नि, अलिअलि याद छ हो। हामी चाहिँ अझै जङ्गलकै बाटो हिँड्दैछौँ, अझै पुगेको छैन। ओ यो फुलको नाम चाहिँ मलाई थाहा भएन, जे होस् यो हाम्रो गाउँतिर पनि देखिएकै हो। ओ लाकुरी भञ्ज्याङ हिँडेको सगरमाथा चढ्योभन्दा धेर उकालो होइन। हेलो साथीहरू, हामी चाहिँ लाकुरी भञ्ज्याङमा आइपुगेको छौँ होइन। फाइनल्ली 2-3 घन्टा हिँडेपछि अनि यहाँ चाहिँ यस्तो नजारा रहेछ, दामी छ, चिसो हावा चलिरहेछ होइन, शीतल छ। अनि मान्छेहरू चाहिँ खासै छैन यहाँनिर, मान्छेहरूभन्दा मान्छेले गरेको फोहोरहरू चाहिँ धेरै छ होइन। यहाँनिर चाहिँ अब यो के बन्न लागेको थाहा छैन होइन, तर माटोहरूको यत्रो यत्रो उइरुङ डिस्को बनाइरहेको रहेछ। भाइ चाहिँ उता अगाडि जाँदैछ अघि अघि, म चाहिँ पछि पछि लिम्चुङबुङ हातमा बोकेर चाहिँ नि होइन। सेन्ट यसको मिठो आउँछ, रमाइलो हुन्छ। यहाँनिर चाहिँ क्याम्पिङ गर्दो रहेछ होइन, मतलब साथीभाइ मिलेर मासु ल्याएर पोलेर रक्सीसँग टक्कै हावा चलिरहेछ बाबा। जस रमाइलो छ ठाउँहरू। बादल बनेर आए नि हुन्छ, हल्का हुस्से लागिरहेछ, त्यही भएर हल्का देखिएको छैन। अनि यहाँनिर चाहिँ भनौँ न चौरी थियो रहेछ होइन, अब पहिला आउनेहरूको कुरा सुन्दा चाहिँ। अनि हेर न सिसा फुटाएर के गरेको, चौरी थियो रहेछ। अनि त्यो चाहिँ खारेर अहिले चाहिँ होइन यस्तो बनाएको रहेछ। यो के बनाएको हो, यो नेपालीहरूले चान्स पायो भने गर्छ, त्यो भएर बनाएको होला। टक्क दामी छ ठाउँ चाहिँ, भ्यू हेर्नु दामी छ अझै होइन। अझै धेरैजना साथी भएर आउँदा अझ रमाइलो हुने रहेछ भन्ने कुरो थाहा भयो। बाटो एकदम होइन गाउँ फिल गर्नु पाइने होइन, भिलेज। त्यही हो, 3 घन्टा जति हिँड्यो, तल नेपालको झन्डा रहेछ है। अनि रिसोर्टहरू होटलहरू रहेछ यता, बस्तीहरू हल्का फुल्का रहेछ है, दामी छ। ल फाइनल्ली अब होइन लाकुरी भञ्ज्याङ भन्ने ठाउँ पनि आइहाल्यो।
हाम्रो गन्तव्य
ल हाम्रो गन्तव्यमा आइहाल्यो। अब भिडियोलाई यहीँ इन्ड गरौँ होइन गाइजहरू, फेरि भेट्दै गर्नुपर्छ नयाँ भिडियोमा। अनि सब्सक्राइब गरिदिनु होला, फर्स्ट अफ अल लाइक अनि कमेन्ट गरिदिनु होला, मेरो भिडियो कस्तो लाग्छ होइन, रिकमेन्ड गरिदिनु होला चाहिँ नै, मलाई पनि मोटिभेसन मिलोस् अरू थप नयाँ भिडियो बनाउनुलाई। अनि त्यही हो ल गाइजहरू।
धेरै जिउ तात्तिएर होला मिठै।
हो।